योभन्दा अघिल्लो क्लासमा चाहिँ हामीले लेजर बनाउन सिक्यौँ, ठिक। अब लेजर बनाइसकेपछि आजको क्लासमा हामीले स्टक आइटम क्रिएट गर्न सिक्नेछौँ। स्टक आइटम भनेको के हो थाहा छ तपाईँहरूलाई? जस्तो कि तपाईँले कुनै पनि सप्लायरबाट यदि बेच्नको लागि सामान पर्चेस गर्नुभएको हो भने त्यस्तो बेलामा स्टक आइटम बनाउनु पर्ने हुन्छ। टेलीलाई मसँग स्टकमा सामान यति छ है भनेर बुझाउनु पर्ने हुन्छ। जस्तो कि हामीसँग बिल छ एउटा, यही बिल अनुसार हामी अगाडि बढ्नेछौँ, हामीलाई काम गर्न सजिलो हुन्छ, हामी क्लियर तरिकाले बुझ्न सक्छौँ यो बिल भयो भने है। जस्तो कि मैले मानौँ, हेर्नुहोस् है, मैले मानौँ पपलाइफ डिजिटलबाट के गरेँ भन्दाखेरि सामान मैले पर्चेस गरेँ। यो पर्चेसको बिल हो है, पर्चेस बिल हो। अरू बिललाई हामीले स्टक आइटममा राख्न मिल्दैन कि हामीले बेच्नको लागि सप्लायरबाट सामान किनेको भने मैले यति यति सामान किनेँ है, स्टकमा यति सामान छ है भनेर बुझाउनको लागि मैले स्टक आइटम बनाउने हो, ताकि तपाईँको कम्पनीमा यति सामान बाँकी छ, अब यो सामान हामीले बेच्नुपर्छ भन्ने कुरा टेलीले स्पष्टसँग राखिदिन्छ के हामीले सामानहरू बेच्न किन्न सजिलो हुने भयो। त्यसको लागि चाहिँ हामीले स्टक आइटम बनाउने हो। अब यी सामान किनिसकेपछि CPU 10 piece, mouse 10 piece होइन, किबोर्ड 10 पिस, यी जति पिसका सामानहरू छन् मैले के गरेँ, मानव पर्चेस गरेँ। हो, यो पर्चेस गरिसकेपछि हामीले के गर्ने भन्दाखेरि स्टक आइटममा राख्नुपर्ने हुन्छ। तपाईँले पर्चेस गर्नुभयो, पसलदेखि ल्याउनु भयो, ल्याइसकेपछि अनि टेलीलाई हामीले यति सामान स्टकमा छ है भनेर हामीले बुझाउनु पर्ने हुन्छ। त्यो चाहिँ पर्चेसमै गएर गर्न सक्छौँ, त्यो जब हामीले पर्चेस गर्छौँ तब हामीले गर्न सक्छौँ। तर त्योभन्दा पहिला चाहिँ हामीले स्टक आइटमहरू बनाइदियौँ भने पछि हामीलाई पर्चेस गर्न सजिलो हुन्छ। पर्चेसमा गएर पर्चेस भाउचरमा गएर इन्ट्री गर्न सजिलो हुन्छ के। त्यस कारणले गर्दाखेरि हामी स्टक आइटम बनाउनको लागि चाहिँ फेरि हामी गेट I of टेलीमा जानेछौँ। ल जानुहोस्, तपाईँहरू कम्पनी इन्फोमा हुनुहुन्छ, गेट I of टेलीमा जानुहोस्, म्याडम पनि जानुहोस्, ब्याक जानुहोस्, अझै पनि ब्याक जानुहोस्। अघिल्लो क्लासमा हामीले लेजर बनाउँदाखेरि चाहिँ मास्टर्सको अकाउन्ट इन्फोमा गएर गरेको थियौँ भने अब हामी अर्कोमा जान्छौँ, इन्भेन्टरी इन्फोमा जान्छौँ। स्टक आइटम बनाउनको लागि चाहिँ इन्भेन्टरी इन्फोमा जान्छौँ। ल त्यसमा गएर इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि फर्स्टमा छ हामीसँग के छ, स्टक ग्रुप, र सेकेन्डमा छ स्टक आइटम, थर्डमा छ युनिट अफ मेजर। यो तिनैवटा कुराको आवश्यक पर्छ हामीले स्टक आइटम बनाउनुभन्दा पहिला। स्टक ग्रुप भनेको कस्तो भन्दाखेरि तपाईँले यी सामान त ल्याउनु भयो, जस्तो कि सामान ल्याउनु मानौँ तपाईँले पर्चेस गर्नुभयो, मैले गरेको होइन कि तपाईँले गर्नुमा मानौँ यी सामान ल्याइसकेपछि यिन सामानहरू कुन आइटमका हुन् त? कम्प्युटर आइटममा पर्छन् कि मोबाइल आइटममा पर्छन् कि अरू कपडा आइटममा पर्छन् कि कुन आइटममा पर्छन्, त्यो हामीले ग्रुप क्रिएट गर्नुपर्ने हुन्छ। हुन त पछि पनि गर्न सकिन्छ। स्टक आइटम बनाउँदाखेरि सर्टकट एउटा अल्टसँग सी हुन्छ, त्यो दाबेर पनि बनाउन सकिन्छ। पहिले बनाउँदाखेरि सजिलो हुन्छ, त्यही भएर स्टक आइटम बनाउनुभन्दा पहिला स्टक ग्रुपमा इन्टर गर्नुहोस्। गर्नुभयो। अब स्टक ग्रुपमा गइसकेपछि क्रिएटमा जानुहोस्, क्रिएटमा जानुहोस् है, तपाईँ पनि क्रिएटमा जानुहोस्। क्रिएटमा जानुभयो, यस्तो खालको विन्डो सो भएको छ। क्रिएटमा जाने बित्तिकै अब यसमा चाहिँ हामीले कुन आइटमको सामानहरू पर्चेस गरेको, कम्प्युटर आइटम पर्चेस गरेको, कम्प्युटर आइटमका सामानहरूको हामीले स्टक आइटम बनाउँदैछौँ, त्यही भएर कम्प्युटर आइटम भनेर लेख्नुहोस्। कम्प्युटर आइटम भनेर लेख्नुहोस् है, कम्प्युटर आइटम भनेर लेख्नुहोस्। यो कुन ग्रुपमा पर्छ भनेर छुट्याएको मात्रै है हामीले आइटम। ल ठिक छ, आइटम इन्टर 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 गर्दै जानुहोस्, केही पनि गर्न पर्दैन अरू। इन्टर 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 गर्दै जानुहोस्, इन्टर इन्टर। ल एकचोटि ब्याक जानुहोस् त। तपाईँहरूको कम्पनीमा शङ्का लाग्यो, पहिले स्टक आइटम कसरी बन्यो तपाईँको इन्टर कम्प्युटर, तपाईँको 11 वाला कम्पनी सिलेक्ट भएको रहन्छ नि, अर्को कम्पनी छ, आफ्नो कम्पनीलाई एक्टिभ गरेर ट्यासमा पुग्नुहोस् त। तपाईँहरूको ठिक छ, तपाईँको पनि ठिक छ है, होइन तपाईँहरूको ठिक छ। यत्तिकमै स्टक हुनु, यता हाम्रो साथीको चाहिँ अर्को कम्पनी एक्टिभ भएको रहेछ कि। ल सुटमा गएर अर्कोलाई सुट गर्ने, सुटमा गएर हाम्रो यो कम्पनीको आवश्यक छैन। अब ब्याक जानुहोस्, ब्याक गइसकेपछि फेरि जानुहोस्। अब स्टक ग्रुपमा गएर क्रिएटमा गएर कम्प्युटर आइटम भनेर लेख्नुहोस्। त्यही भएर हाम्रो कम्पनी कुन एक्टिभ छ, कम्पनी कुन सिलेक्ट भएको छ, त्यसलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ है। ल इन्टर इन्टर गर्दै जानुहोस्। ल ठिक छ, ब्याक गरिदिनुहोस्। हामीले एउटा मात्रै ग्रुप क्रिएट गरेको छौँ कम्प्युटर आइटम भनेर। अब तल एउटा छ, अझै ब्याक जानुहोस् त, एकचोटि ब्याक जानुहोस् त, अझै ब्याक जानुहोस् त, ब्याक जानुहोस्, ब्याक गर्नु, एएससीबाट ब्याक गर्नुभयो। ल ठिक छ, हेर्नुहोस् है। अब तल एउटा छ नि unit of measure. Unit of measure भनेको हाम्रो सामानलाई केमा नापिन्छ, केजीमा नापिन्छ कि लिटरमा नापिन्छ कि होइन मिटरमा नापिन्छ कि, त्यो हामीले बनाउनु पर्ने हुन्छ। यसमा इन्टर गर्नुहोस्। ल अब क्रिएट भन्ने अप्सन छ नि, क्रिएटमा जानुहोस्। तपाईँको म्याडमको भएन, ब्याक गर्नुहोस् त। युनिट अफ मेजरमा जानुहोस्, तल तल 3 नम्बरको हो, इन्टर। ल ठिक छ। अब यसमा चाहिँ सिम्बल टाइप गर्ने भन्छ, सर्टकट पहिला चाहिँ एनओएस टाइप गर्ने, एनओएस क्यापिटलमा है, एनओएस। एनओएस भनेको टेलीले नम्बर भनेर बुझ्छ है, नम्बर एनओएस सबै क्यापिटलमा लेख्नु होला। इन्टर इन्टर गर्दै जानुहोस् एकैचोटि है, एकैचोटि म्याडमले एकैचोटि इन्टर गर्नु, तपाईँको धेरै भयो, एकैचोटि इन्टर गर्ने, इन्टर इन्टर गर्दै जानु भने त्यसपछि एकचोटि भनेको कि मैले। ल अब हेर्नुहोस् त, तपाईँको ब्याक भइहाल्यो। अल्टरमा जानुहोस् न है, सच्याउनु छ भने अल्टरमा इन्टर गर्नुहोस्। ल अब हेर्नुहोस् है, यो जुन छ नि फर्मल नेम भन्ने छ नि, फर्मल नेम, फर्मल नेम भनेको एनओएस के हो, त्यसको पुरा रूप भनेको, यो भनेको नम्बर हो। किनकि हामीले कम्प्युटरलाई नम्बरमा हामीले काउन्ट गर्छौँ, एउटा दुईवटा, 1 पिस 2 पिस भनेर काउन्ट गर्न सक्छौँ, 1 सेट 2 सेट, जस्तो कि किबोर्ड माउस सबै आउँछ भने 1 सेट भन्न पनि हामीले सक्छौँ। तर अहिले चाहिँ हामीले नम्बरमै काम गरौँ है, किनकि यसमा पनि हाम्रो बिलमा पनि नम्बर नै रहेछ क्या, हेर्नु न एनओएस लेखेको छ नि त, त्यही भएर हामीले नम्बर राखेको है। एनओएस भनेको नम्बर हो, टेलीले बुझ्ने भाषा हो कि। अब यसमा चाहिँ नम्बर भनेर लेख्नुहोस्। ल नम्बर NUMBER, NUMBER, am खै त यहाँ NUMBER। ल ठिक छ, इन्टर इन्टर गर्दै जानुहोस्, एसेप्ट गरिदिनुहोस् है, एसेप्ट गरिदिनुहोस् हो, मजाले इन्टर। ल ठिक छ, यति भए पुग्छ, ब्याक गरिदिनुहोस्, ब्याक गर्नुहोस्। अब हामी स्टक आइटममा जान सक्छौँ मजाले। अझै ब्याक जानुहोस्, जबसम्म स्टक आइटमको विन्डो खुल्दैन तबसम्म ब्याक गर्नुहोस्। ल यतिसम्म ठिक छ, ठिक। अब बल्ल हामी स्टक आइटममा गएर स्टक आइटम क्रिएट गर्न सक्छौँ। ल स्टक आइटममा जानुहोस्, इन्टर गरिदिनुहोस् है। स्टक आइटम भनेको बिचको माथि छ तल हो, त्यसमा गएर इन्टर गर्नुहोस्। म्याडम पनि गर्नुभयो होइन। अब क्रिएटमा जानुहोस्, क्रिएट भनेको बनाउने, नयाँ क्रिएट गर्ने भन्छ। ल ठिक छ, अब हामीले बल्ल यस्ता जुन स्टक आइटमहरू छन् यी आइटमहरू बनाउन सक्छौँ। जे जे पर्चेस बिलमा छ त्यो त्यो हामीले यसमा चाहिँ स्टक आइटमको रूपमा चाहिँ क्रिएट गर्न सक्छौँ। ल पहिलो नम्बरमा के छ हाम्रो, सिपियु छ, सिपियु लेख्नुहोस् है, सिपियु। ल सिपियु लेख्नुहोस्। सिपियु लेखिसकेपछि इन्टर गरिहाल्नु होला है, अझै पनि इन्टर गर्नुहोस्, अन्डरमा जानुहोस्। हेर्नुहोस् त, अघि हामीले जुन कम्प्युटर आइटम भनेर ग्रुपमा गएर स्टक ग्रुपमा गएर बनाएको थियौँ त्यो आयो कि, सजिलो भयो, हामीले सिलेक्ट गर्न सजिलो भयो। यो सिपियु कुन ग्रुपमा पर्ने रहेछ, कम्प्युटरमा पर्छ भने धेरै भएको भए जसमध्ये एउटा सिलेक्ट गर्थ्यौँ। यदि तपाईँले पहिला नबनाएको भए हामीले किबोर्डमा रहेको, हेर्नुहोस् त, किबोर्डमा भएको अल्टसँग सी बटन दाबेर, अल्टसँग सी बटन दाबेर पनि नयाँ क्रिएट गर्न सक्छौँ यदि हामीले बनाएको छैनौँ भने। तर हामीले पहिले बनाउन सिकेको छौँ, यसलाई अहिले छोडिदिउँ, पछि बनाउँला, ब्याक गरिदिउँ इएससीबाट, फेरि ब्याक गरिदिनुहोस् त। ल ठिक छ। अब अहिले चाहिँ के गर्नु पर्यो हामीले, हो कम्प्युटर आइटमलाई सिलेक्ट गर्न पर्यो, किनकि यो कम्प्युटर आइटममा पर्दछ। एरो बटनले सिलेक्ट गर्नुहोस् न है, पी टाइप गर्ने होइन कि एरो बटनले सिलेक्ट गर्ने। यसरी यो एरो बटन छ नि जुन, एरो बटनले यसरी तलतिर लैजाने, लगिसकेपछि हामी इन्टर गरिदिने। ल अब हेर्नुहोस् त, हामीले युनिट पनि बनाएको थियौँ है। यस कम्प्युटरलाई केमा नापिन्छ, नम्बर भन्ने हामीले बनाएको थियौँ। अरू चाहिने जस्तै पिसमा, लिटरमा, हैन, मिटरमा, यी सबै कुरा हामीले बिस्तारै सिक्नेछौँ। एकैचोटि हामीले बुझ्दैनौँ नि त, त्यही भएर अहिले चाहिँ नम्बर सिलेक्ट गर्नुहोस्। ल, एकदमै ध्यान दिने नम्बर। तपाईँले नम्बर सिलेक्ट गर्नुभयो, not applicable बनाउनु भयो त ब्याक स्पेसले ब्याक गर्ने, यस्तो भयो भने ब्याक स्पेसले ब्याक गर्ने, अनि यहाँबाट चाहिँ नम्बर सिलेक्ट गर्ने। जबसम्म नम्बर सिलेक्ट गर्दैनौँ तबसम्म टेलले बुझ्दैन। ल ठिक छ, सबैजनाको सेम भएको छैन। ल ठिक छ, अब इन्टर गरिदिनुहोस्, इन्टर, फेरि पनि इन्टर, एक्सेप्ट गरिदिनुहोस्। अरू अहिले रेट क्वान्टिटी केही लेख्नु पर्दैन, जस्ट हामीले स्टक आइटम क्रिएट गर्न सिकेको छौँ। यो कुरा सबै कुराहरू चाहिँ हामीले स्टक आइटम सिकिसकेपछि पर्चेसमा गएर सबै रेट, क्वान्टिटी, सबै अमाउन्ट, सबै कुराहरू राख्न सिक्छौँ। जस्तै भ्याट, डिस्काउन्ट जति पनि हुन्छ सबै कुरा राख्नेछौँ। अहिले चाहिँ जस्ट हामीले के सिक्दैछौँ, स्टक आइटम क्रिएट गर्न। ल अर्को बनाउनुहोस्, माउसको बनाउनुहोस् है। अहिले सिङ्गल सिकिरहेको छौँ, पछि म तपाईँलाई मल्टिपल पनि सिकाउँछु। मल्टिपल भनेको एकैचोटि धेरैवटा स्टक आइटम पनि क्रिएट गर्न सकिन्छ है। हजुर, क्यापिटलमा फर्स्ट लेटर क्यापिटल जस्तो छ यस्तै राख्नु न, बिलमा जस्तो छ हाम्रो त्यस्तै राख्नुहोस्, बिल अनुसार जाने हो नि त, राख्दा त फरक पर्दैन। माउस पनि कम्प्युटर आइटममै पर्छ, यो सबैले कम्प्युटर आइटममा राख्ने। यी सबै कुराहरू कम्प्युटर आइटम के हुने, यिनीहरू कम्प्युटर आइटम सिलेक्ट गर्ने, नम्बरमै सिलेक्ट गर्ने। ल ठिक छ, इन्टर इन्टर गर्दै जानु, फटाफट बनाउनु चाहिँ। अर्को किबोर्ड छ, मनिटर, प्रोजेक्टर, प्रिन्टर जति पनि छन् फटाफट बनाउनुहोस्। माउस कति पनि नचलाउने, सबै किबोर्डबाट गर्ने है। ए कहिले कसो कम्प्युटरले काम गर्न छोड्यो भने यस्तो देखाउँछ है, क्लोज the programme भन्ने क्लिक गरिदिनु कि वेट फर the गर्नु त एकचोटि वेट गरिदिन्छ क्या, वेट फर the प्रोग्राममा क्लिक गर्नुहोस् न माथिबाट माउसबाट, वेट फर the. चलेछ, चलेछ छैन भने चलेछ, चलेछ, वेट फर the, एकछिन वेट गर्नु, माथि not responding लेखेको छ नि त, एकछिन ह्याङ चलेछ, सपोर्ट गरिरहेको छैन, तपाईँले गर्दै गर्नुहोस् हो मजाले, मिस्टेक नगर्ने, सोध्ने बरु। लगभग हाम्रो स्टक आइटमहरू सकियो। यस्तै तरिकाले हामीले बनाउन सक्छौँ है। अब ब्याक गर्नुहोस् त, यसलाई हामीले डिस्प्ले गरेर हेरौँ। इएससीबाट ब्याक गर्नुहोस् है, इएससीबाट ब्याक गर्नुहोस्। अब डिस्प्लेमा गएर हो, जहिले पनि हेर्नु छ भने डिस्प्लेमा हेर्नुहोस् त, हाम्रो सिपियु, किबोर्ड छुट्टा छुट्टै लेख्नु भएको रहेछ, ठिक छ, भइहाल्छ। मनिटर, माउस, प्रिन्टर, प्रोजेक्टर, यसमा जे थियो हाम्रो बिलमा, जुन पर्चेस गरेको बिलमा जे थियो त्यो चाहिँ हामीले स्टक आइटमको रूपमा चाहिँ क्रिएट गऱ्यौँ। भनेपछि आजको क्लासमा हामीले के सिक्यौँ, स्टक आइटम क्रिएट गर्न सिक्यौँ, स्टक आइटमहरू बनाउन सिक्यौँ। अब भोलिको क्लासमा हामीले के सिक्नेछौँ भन्दाखेरि यही स्टक आइटम जुन चाहिँ हामीले स्टक आइटम बनाएको छौँ नि, यसकै आधारमा यी स्टक आइटमहरू हामीले पर्चेस गर्न सिक्नेछौँ। जस्तो कि हाम्रो जुन एउटा पर्चेस बिल छ नि, यो सबै बिलको क्यालकुलेसन गर्न चाहिँ भोलि सिक्नेछौँ, पर्चेस भाउचर सिक्नेछौँ। हामीले पर्चेस गर्नको लागि पर्चेस भाउचरमा जानुपर्छ, अनि सेल्स गर्नको लागि सेल्स भाउचरमा जानुपर्ने हुन्छ, अनि रिसिभ गर्नको लागि रिसिभ, पेमेन्ट गर्नको लागि पेमेन्ट, अनि त्यसपछि तपाईँको पर्चेस रिटर्न गर्नको लागि डेबिट नोट, सेल्स रिटर्न आयो भने क्रेडिट नोट, अनि बाँकी एडजस्टमेन्टका इन्ट्रीहरू गर्न पऱ्यो भने तपाईँको जर्नलमा जानुपर्ने हुन्छ। धेरै कुराहरू हुन्छन्। हुन त 18वटा भाउचरहरू हुन्छन् टेलीमा जम्मा गरेर, जसमध्ये हामीले चाहिँ मेन भाउचर 8वटा भाउचर चाहिँ हामीले पढ्नेछौँ भोलिको क्लासबाट। आज त हामीले के सिकेछौँ त, कम्पनी बनाउन, लेजर बनाउन, स्टक आइटम बनाउन, हल्का फुल्का टेलीको बारेमा हामीले बुझ्यौँ। अब भोलिको क्लासदेखि हामीले भाउचर नम्बर 1 पर्चेस भाउचरबाट हामीले क्लास स्टार्ट गर्नेछौँ। आजलाई यति नै है। ल।